भारतीय गोर्खा परिसंघ कालेबुङ क्षेत्रीय समितिद्वारा वृद्ध आश्रममा तातो लुगाफाटाहरू वितरण गरिएको छ।
केटिभी समाचारका सहप्रायोजक Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad, Motor Stand, Kalimpong, Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25. महिला प्रकोष्ठ संयोजिका अनिता भुसालको अगुवाईमा 7 जनवरी 2025 को दिन 12 माइल स्थित ज्ञान डेरा होम वृद्ध आश्रममा वृद्ध महिलाहरूलाई तातो लुगाफाटासँगै भोजन वितरण गरिएको छ। स्मरण रहोस्, उक्त ज्ञान डेरा होम नामक वृद्ध आश्रम श्रीमती सरस्वती दीक्षित 93 वर्ष आयु पुगेकी वृद्ध महिलाले आफ्नो निजी निवासमा घरविहीन भएका वृद्ध महिलाहरूलाई शरण दिएर मानवीय सेवा गरिरहेकी छिन्। उनले समाजको निम्ति यो उदाहरण हुन सेवा प्रदान गर्दै आइरहेकी छिन्। यसै आश्रमका वृद्ध महिलाहरूसँग भागोप टोलीद्वारा भेटघाट गरिएको छ। टोलीमा महिला प्रकोष्ठ सदस्यहरूको उपस्थिति रहेको थियो। क्षेत्रीय समितिको तर्फबाट जाडोमा ओढ्ने कम्बल, अनिता भुसालद्वारा सल ओढ्ने, अन्यहरूबाट मोजा, खाद्यान्न सामग्री, घरबाट पकाएर लगेको पकवानहरू वितरण गरिएको थियो। अनिता भुसालले आफ्नै हातले बनाएको नववर्ष केक उहाँहरूको बाहुलीबाट काटेर खुसियाली मनाई नववर्षको शुभकामना टक्राएका थिए। वर्तमानमा उक्त वृद्ध आश्रममा 6 जना वृद्ध महिलाहरू मात्र रहेको आश्रमकी सञ्चालिका सरस्वती दीक्षितले बताएकी छिन्। भागोप कालेबुङ क्षेत्रीय समितिबाट कार्यकारी अध्यक्ष कुमार भुसाल, मूल सचिव पीके प्रधान, सहसचिव अनिता भुसाल, पूरन कुमार छेत्री, सञ्चमाया तामाङ, शान्तिलता सिंह, लीला प्रधान अनि विशाल राईहरूको टोलीले आफ्नो आफ्नो सेवाको सामग्रीहरूसित सहभागी बनेका थिए।
यसो छोयो भने हुन्छ नि।
ल। दिदी, यता जानु।
तपाईँहरू गर्नुहोस् न। सबैमा सुख शान्ति, सुख समृद्धि, सुस्वास्थ्यको कामना गर्दछौँ हामी। ह्याप्पी न्यु इयर है। बहिनी, यो केक अरूलाई काटेर, बहिनी, यो केक काटेर सबैलाई बाँडिदिनुहोस् ल।
मरिया, बढ न, बस न।
ल, बहिनी आउनुहोस् न एकजना। मरिया बहिनी, बहिनी, ठुलो बहिनी, ठुलो बहिनी, तपाईँले सबैलाई कट गरेर नि सबैलाई यसो दिनुहोस् क्या, दिनुहोस् ल, कट गरेर ल। यो सामानहरूलाई अलिक अगाडि नै राख्नु है यहाँ। है। दिदी, बढेर अझै केही हाम्रोबाट केही
धेरै नै आएको थियो कि, तर मैले लिइनँ क्या। म पनि बुढो भएँ, मेरो पनि सबै अब बन्द गर्नुपर्छ कि कसो गर्नुपर्छ भनेर। तर अहिले चाहिँ अलिकति कम्ती भयो र मैले सम्झिँदैछु, अब अलिकति बढाउनु पऱ्यो। खासमा त अब यो हामीले अब एन्सेस्ट्रल प्रपर्टी हो मेरो हस्बेन्डकोपट्टि। अनि मेरो हस्बेन्ड चाहिँ पहिले चाहिँ पुलिसमा पनि हुनुहुन्थ्यो, त्यसपछि चाहिँ टी गार्डनमा जानुभयो। अनि टी गार्डनबाट छोरालाई स्कुल पठाउनु हामीलाई अप्ठ्यारो परेर मैले माउन्ट हर्मनमा एउटा कटेज मागेँ, कटेज देऊ, म छोरालाई यहाँबाट पठाउँछु दार्जिलिङमा भन्दा उनीहरूले भन्यो, "You are an educated person, तैँले नै यहाँ काम गर" भनेर भन्यो र म 9-10 वर्ष मेरो छोरा पास नहुन्जेलसम्म त्यहीँ काम गरेँ। मेरो हस्बेन्ड पनि रिटायरमेन्ट लिनुभयो, टी गार्डनको म्यानेजर हुनुहुन्थ्यो। अन्त हामी आयौँ। त्यसपछि चाहिँ यहाँको मालिकहरू खस्नुभयो है, कोही पनि थिएन र कोही त आएर हेर्नु पर्यो भनेर अन्त हामी यहाँ आयौँ। यहाँ आएर अब के गर्नु, यो ठुलो घर छ, यो ठुलो घर छ, अब के गर्नु त्यसलाई भन्दाखेरि सबैसँग सल्लाह गर्दा मेरो हस्बेन्डको परिवारहरू उहाँहरू सबैले सल्लाह गर्दाखेरि चाहिँ अब ओल्ड एज होम बनाउनु त भनेर भन्यो। र त्यसरी थाल्यौँ।
पहिले 2-3 जना थियो, त्यहाँदेखि 10-15 जनासम्म चाहिँ हामी राख्न सक्छौँ। र त्यो परमेश्वरको अगुवाई भयो, परमेश्वरको अगुवाई भयो।
एकछिन पक्कै
र अब मेरो हस्बेन्ड पनि बित्नुभयो, त्यसपछि छोरा पनि एक्सिडेन्टमा गयो। अनि गौरव, हजुर, एकदम गुड लेखेँ।
छोराको नाम त के पो थियो? कस्तो कस्तो राम्रो थियो नि है। म परिचय नि मेरो देवरको साथी हो त, साथी नै हो भाइ। उहाँ पनि म्युजिकपट्टि नै हुनु पनि थियो नि है गौरव।
म्युजिक पनि ऊ चाहिँ कम्प्युटरमा
कम्प्युटर हो।
र अन्त म त एक्लै भएँ, तर परमेश्वरले त्यो सबै जान्नुहुन्थ्यो। र पहिले मलाई त्यो काम गर्नेहरूको छोराछोरीहरू 3 जना थियो, यिनीहरू अहिले मेरै काखमा बढेको यिनीहरू सबै। त्यो नानीहरू पनि मैले गौरव बिहा गर्नुपर्छ, अब 26-27 वर्ष त पुग्यो भनेर छोरालाई भन्दा किन बिहा गर्नु भनेर भन्थ्यो मलाई कि। अन्त मैले भने मलाई नाति नातिना चाहिन्छ नि भन्दा यो सानो नानीहरू खेलिरहेको थियो त्यहाँ, यो हो हजुरको नाति नातिना भनेर सोचेँ कि त्यस्तै पनि भयो। अहिले मलाई एकदम यिनीहरूले आफ्नै बोजूभन्दा पनि बेसी गरेर प्यार गर्छ, उनीहरूले पनि माया गर्छ। र त्यसरी चल्दैछ। अब यो चाहिँ हामीले पेमेन्ट लिए फ्री हो, एउटा सोसियल वर्क। हजुर। अनि मेरो नन्दे भाइहरू अमेरिकामा हुनुहुन्थ्यो, उनीहरूको छोराछोरी साथीहरूले अलिअलि हामीहरूलाई कन्ट्रिब्युसन पठाउने गर्थ्यो अहिलेसम्म चाहिँ। र यहाँ हाम्रो परिवारहरूले अलिअलि गऱ्यो, त्यसरी चल्दैछ अहिलेसम्म।
है यस्तो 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 सेवा गर्नु पनि है भाग्यमा पाइन्छ है।
अब अन्त मलाई चाहिँ लाग्छ कि परमेश्वरले के अरे मेरो लागि नै परिवारहरू ठिक गरिदिनु भयो, न म एक्लो के गर्ने थिएँ, यो डङडङ्ती घर र कि के गर्नु कहाँ जानु।
हो, पक्का।
तर पहिले नैदेखि मेरो लागि ठुलो परिवार एउटा परमेश्वरले जुटाइदिनु भयो र म परमेश्वरलाई धन्यवाद दिन्छु। र म एकदम खुसी छु यिनीहरूसँग। त्यो नानीहरूले पनि एकदम माया, उनीहरूको बोजू बाजेभन्दा मलाई बेसी माया।
सानैदेखि राख्नु, सानैदेखि राख्नु भयो।
हजुर, सानैदेखि यो बामे सर्नेहरू थियो यिनीहरू।
हजुर हजुर हजुर।
अब 14-15 वर्षको भयो सबैजना।
आफू आमाले जन्म दिएको भन्दा पनि राम्रो
आइसिएससीमा फर्स्ट डिभिजनहरू यस्तो राम्रो छ।
स्पोर्टमा खेल्छ भने के
गोली
ए
फुटबल
फुटबल
राम्रो राम्रो।
र त्यसरी अहिले चल्दैछ। म पछि चाहिँ अहिले अघि बिहान जाने मेरो रिलेसनहरू चाहिँ उहाँहरू they will take over after me. मेरो निसहरू, हजुर हजुर, अहिले चाहिँ हजुर प्रधान, प्रधान
तपाईँको हस्बेन्डको सन्तानहरू है उहाँहरू चाहिँ? They are Nepali? They are Nepali? हजुर, प्रधान।
मेरो हस्बेन्ड त प्रधान।
ज्यू। ए अब पछि फ्युचर।
म त बमबस्तीको दीक्षितको छोरी हो, एकदम
ज्यू ज्यू ज्यू।
दीक्षित,
कट्टर।
एचएल दीक्षितको होइन,
हजुर, बेल दीक्षित मेरो काका,
ए बेल दीक्षित, बेल दीक्षित काका।
एचएल दीक्षित हो।
एचएल दीक्षित चाहिँ मेरो बाउ
बाउ त्यो बिएल एचएल दीक्षित
ए हजुर,
के के दीक्षित त तपाईँको दाजु पो हुनुभयो।
दाजु हो, कान्छा दाजु।
दाजु मेरो एकदम, मेरो त फ्रेन्ड थियो उहाँ।
कति राम्रो परिचय छ
परमेश्वरले त्यसरी अब गर्नुहुँदो रहेछ, प्रोभाइड गर्नुहुँदो रहेछ।
होइन,
नाता नातिनी घर बुढाबुढी साथीहरू भयो यिनीहरू सबै। अन्त मलाई आनन्द छ,
हो नि, यही आनन्द हो नि, आनन्द हो नि,
हो नि,
यत्रो
यस्तो
परिवारै भएर हो बनाउनु
परिवार बनाउनु भएको।
यस्तो यस्तो सेवा गर्ने पनि ईश्वरले नै, ईश्वरकै आशीर्वाद वरदान
परिवारै हो,
हो नि, हो
हो। हरले मौका चाहेर पनि कहिले मौका पाएको हुँदैन होइन।
सक्दैन, पाउँदैन
चुनिएको व्यक्ति हो, चुनिएको ईश्वरले चुन्नु भएको।
हो नि, यो हो नि चुन्नु भएको यो ठुलो
हो नि।
ईश्वरले चुन्नु भएको।
सेवा
हजुर,
एउटा गाइनेको गीत छ नि, धन हुनेको कति रहेछ मन सोध्नै बिर्स्यो भनेको उहाँलाई सोध्नु पर्ने रहेछ।
हजुर हजुर हजुर
अन्त मलाई केहीको पनि चिन्ता छैन। सबै छोरा कहाँ गाडी छ, ड्राइभर छ, ड्राइभर पनि मेरो छोरा जस्तै छ, मलाई डोर्याएर हिँड्ने, सबै गर्ने, ब्याङ्कको कामहरू गर्ने, यो यहाँ काम गर्ने केटाकेटीहरू पनि they all very good. मलाई सबैले हेरचाह गर्ने, म उनीहरूलाई माया गर्छु, उनीहरूले मलाई हेर्छ।
ए
हजुर हजुर, गिभ एन्ड टेक
आफू राम्रो छ भने जगत पहिला स्वयं चाहिँ राम्रो हुनु पर्यो है भनेर भन्छ, त्यस्तै नै हो।
हो त,
यो संसार त मायामै त अल्झेको छ,
हो नि,
नभए त बुढाबुढी भएपछि त एक्लोपन हुन्छ अरे, लु कसरी टाइम बिताउनु भन्छ।
त्यति त हो कुरा।
मेरो त टाइमै हुँदैन बिहानदेखि। अनि जाऊ पर पर एकछिन म
तपाईँको परिवार छ नि यहाँ
हो हो नि,
बिताउँछु भन्नुपर्छ।
तपाईँको त्यसले
हो नि,
घरि के को कसले के गरेर चलिरहेको छ कि एकदम बिजी,
हो नि, हजुर, टाइमै पाउनुहुन्न।
टाइमै पाउँदिनँ, एकदमै बिजी।
हजुर हजुर, एकदम युजफुल छ टाइम चाहिँ।
हो नि।
ज्ञान दिएर त त्यही हो दृष्टि।
हजुर,
अब म पछि चाहिँ आज बिहान आउनु
लोकेसन पनि राम्रो,
राम्रो लोकेसन एकदमै।
अस्ति आएको उहाँहरू कति दिन बस्नुभयो होला नि?
3 दिन।
3 दिन बस्नु।
3 दिन। हिजो अडिटकोमा मैले भेटाउनु गएको थिएँ, सबै त्यहाँ त्यसले भयो नि ज्ञान दिएरमा त बोजूहरूलाई काम पो गराउँछ अरे भनेको।
कुन चाहिँ अडिट कसलाई गराउनुहुन्छ? अडिट कसले गर्छ तपाईँ?
सुमित जिन्दल।
उसले चाहिँ अब सुनेको मलाई
कसैलाई उसले
होइन, मान्छेले भन्छ नि त ओल्ड एजमा त यो लिन्छ अरे, त्यो लिन्छ अरे, यो गराउँछ भनेर त्यो त ज्ञानडेराकोमा त अरू ओल्ड एज होमको पनि कुरा गरि नै रहेको हुन्छ।
त्यस्तै हो।
घरमै चाहिँ आफ्नो आमा बाउलाई काम अरायो भने त कुरा हुन्छ भने त कुरै छैन।
हामीले त सबैजना काम गर्नुहुन्छ।
गएन भन्नुहोस् है।
Who is very old, उहाँ पनि पुरा राम्रो पकाउनु, मिठो मिठो पकाउनु।
त्यो त आफ्नै लागि हो नि, हेल्थ पनि राम्रो हुन्छ, बिमारी हुन्छ नि।
टाइम पास हुन्छ नि, बसेर त अब के अरे होममा बसेको छ भनेर
म पनि गर्छु।
सबै बाहिर बाहिरकैहरू हो सबैजना।
सबै बाहिर।
कसैले ल्याएर
15जना चाहिँ राख्नु सक्छु कि अस्ति 2-3 जना आएको चाहिँ मैले अब म हेर्नु पनि सक्दिनँ, बन्द गर्नुपर्छ होला भनेर लिइनँ।
अब चाहिँ लिनुहुन्छ?
अब लिनुपर्छ होला जस्तो लाग्छ।
अस्ति एकपल्ट हामी होममा आएको बेलामा एकजना छोरीले आमा पुऱ्याउनु भएको थियो नि, एकपल्ट आएको थियो त। उहाँहरूले देखिनँ कि मैले घर गएको होला है कतिजनाको।
घर पनि गएको दुईजना।
घर जानु बेला बेला लान्छ उनीहरूले।
साह्रै मन चाहिँ गर्दैन।
जानु मन गर्दैन है।
जानु न भन्छ उनीहरू। हामीलाई मजा छ, राम्रो छ, हामी जानु मेरो आमा छोराछोरी सबै तपाईँ खुसी हुनुहुन्छ। अब सबैलाई बेसी भएर ल्याएर राखेको।
हो नि, हो नि, हो नि।
बुढेसकालमा त त्यस्तै हो नि अब।